यो पोखरा लेक साइड बस्न झ्याउ लाग्यो सो फ्याम, म चाहिँ अब जान लाग्यो झोला सोला भिरेर।
Save life, no wife, man.
यो हेरेर एक्सिडेन्ट भयो भने त मेरो एक्सिडेन्ट हुँदा मेरो नाक नि भाँचिया हो नि त, मेरो तपाईँहरूलाई थाहा होला होइन, ठोक्या हो नि त मेरो अनुहार चाहिँ, अनि भित्ता थोक्दा चाहिँ दाँत भाँचिया हो कि। यति धेरै कपडा धुन झ्याउ लाउँछ भने एउटा भाउजू पनि खोजिदिन्छु म रेशमालाई।
एउटा चाहिँ यो dragon. Thank you very much. Okay, first gift, फर्स्टचोटि यत्रो उमेरमा पाउँदाखेरि चाहिँ खुसी लाग्यो।
सो एज फ्याम है, सबैजनालाई good morning. Next day next vlog. धेरै दिनपछि मोबाइलको क्यामेरा समातेर भ्लग गर्दाखेरि आफूले आफूलाई क्यामेरामा हालेर देख्दाखेरि म अचम्मित भएको छु र सबैजनालाई गुड मर्निङ है। सबैजनालाई पहिला सुरु त अनि सबैजना सन्चै हुनुहुन्छ होला। कतिपयहरूले है अब मैले देखिरहेको हुन्थेँ होइन, हो क्या, त्यही नै guys. So hey guys, everybody, super creation back to the game with the new vlog. अनि सबैजना सन्चै आरामै हुन्छ, म एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ र मैले चाहिँ के भन्न लागेको भन्दाखेरि मलाई चाहिँ भनौँ न अब मलाई यहाँ बस्न झ्याउ लाग्यो एकदम। रेशमा कम बाहिर प्लिज। मलाई यो पोखरा लेक साइड बस्न झ्याउ लाग्यो सो फ्याम, म चाहिँ अब जान लाग्यो झोला सोला भिरेर। ल टिका लगाइदियो, राम्रोसँग बस, अब केही भयो भने फोन गर, म हुन्न अब यहाँ कहिले पनि, म यहाँ बस्दिनँ, मलाई यहाँ कसैले माया गरेनन्, म गएँ, राम्रोसँग बस तिमी पनि। झोला सोला प्याक भइसकेको छ फ्याम। अब मेरो सम्पत्ति भनेको यही एउटा मोबाइल हो, अनि मोबाइलहरू बोकेर जानै पर्यो। सुन पनि तिमीले हो, ल लिएर जाऊ, के गर्ने अब, मलाई यहाँ बस्नै मन लाग्न के।
गाइस हिँड्दा सुन कुच्चाएर।
त्यही नै हो गाइस, सो किडिङ है। हेलो एभ्रिवान, हामीहरूको नेपालको सान नेपाल प्रिमियर लिगका साथसाथै धेरै नेसनल र इन्टरनेसनल गेमहरू चल्दैछ। मेरो प्रोमो कोड युज गर्नुहोस् अनि फर्स्ट डिपोजिटमा 12,000 बोनस पनि पाउन सक्नुहुनेछ। मुनि दिएको वेबसाइटमा जानुहोस् र राइट टपमा गो टु अफिसियल साइट भन्ने अप्सन छ, त्यहाँ गएर रजिस्ट्रेसन प्रोसेस गर्नुहोस् र मेरो प्रोमो कोड युज गर्नुहोस्, राम्रो बोनस पाउनुहोस्। जस्ट फर किडिङ है गाइस, किनभने हल्का जिस्केको, म जान चाहिँ काहीँ लागेको होइन। मैले चाहिँ यत्तिकै यो भनौँ न अघि चाहिँ यत्तिकै झ्याउ लाग्थ्यो, म चाहिँ के गरौँ के गरौँ भन्थेँ नि, एउटा टिकटक बनाइदिउँ न त भनेर चाहिँ एउटा टिकटक बनाउनु लाग्यो कि। अनि म तपाईँलाई चाहिँ के कुरा भन्नु लाग्यो भन्दाखेरि म चाहिँ अहिले किन भ्लगमा रोशन खास गरी म किन त नि भ्लगमा आएन, म अहिले बिजी भएर म मेरै भ्लगमा नि आउन पाएन। अनि अर्को कुरा भनेको चाहिँ अब के भन्दाखेरि मैले अब कतिपय कमेन्ट मेरो बनाउनु अनि त्यही नै गाइस है। अनि त्यो कुराहरू छोडिदिउँ होइन, किनभने मेरो आँखा हेर्दैन दुख्यो। तपाईँ चाहिँ मैले के कुरा भन्नु लाग्यो भन्दाखेरि अहिले म त्यस्तो साह्रो बोल्न पनि सकेको छैन फ्यामै, किनभने मेरो चाहिँ यो कति मेरो यो स्कुलको सेन्टर मेरो 10 क्लासमा मेरो हेरियो दाँतमा के, यो दाँत हेरियो हेरेर एक्सिडेन्ट भयो भने त मेरो एक्सिडेन्ट हुँदा मेरो नाक नि भाँचिया हो नि त, मेरो तपाईँहरूलाई थाहा होला होइन। एक्सिडेन्ट हुँदा दाँत र नाक भाँचिँदाखेरि चाहिँ मेरो चाहिँ हेरियो दाँतले चाहिँ असर गरेको फ्याम। यो दाँतले गर्दाखेरि हेरियो दाँत नि दुख्यो, यो दाँत नि दुख्यो, यो दाँत नि दुख्यो, यो दाँत नि दुख्यो कि लङ लङ चबाएर बस्नु पऱ्यो मेरो जिन्दगी चाहिँ होइन। अनि त्यही नै फ्याम है। अनि यो यसमा चाहिँ अलि मेरो त्यो भित्तामा गएर ठोक्या हो नि त मेरो अनुहार चाहिँ, अनि भित्तामा ठोक्दा चाहिँ दाँत भाँचिया हो कि मेरो, म त्यति साह्रो बोल्न पनि सकेन फ्याम है। अनि के कस्तो छ सबैजनाले भनिदिनु होला होइन। अनि धेरै भएको थियो तपाईँहरू, अब मैले राम्रोसँग भ्लग नै गर्न पाएको थिइनँ, म कहीँ पनि जान पाएन किनभने मेरो पर्सनल कामले गर्दाखेरि। तपाईँहरूलाई एउटा बिग सरप्राइज आउँदैछ होइन, के सरप्राइज हो म तपाईँलाई भन्ने छु बिस्तारै, अनि एकदम राम्रो सरप्राइज हो त्यो चाहिँ होइन। अनि त्यही नै ल म गएँ फ्याम है, आउँदिनँ यहाँ कहिले पनि हो क्या, त्यही नै फ्याम। ल अब जान्छु है, भित्र जान्छु, भित्र गएर भेट्छु है त। सो गाइज है, अनि भनौँ न अब यहाँ हेर्नु सक्नुहुन्छ हाम्रो चाहिँ कपडाहरू चाहिँ त्यो अलिकति धुनै बाँकी छ होइन, किनभने चाहिँ यो अलिक धुन पाएन अहिलेको टाइममा चाहिँ, किनभने अहिले पहिला अब पहिला जस्तो हुन्न नि त, अब पहिला त मम्मी हुनुहुन्थ्यो र दिनदिनै धोइन्थ्यो, अब बहिनी र म मात्रै छ, मैले चाहिँ अहिले चाहिँ धुन पाएन। अब यति नै छ कपडा चाहिँ, धेरै छैन है, अब यति कपडा धुनै पर्ने हुन्छ, नत्र चाहिँ अब रेशमालाई कपडा धुन अब यति धेरै कपडा अब भनौँ न यति धेरै कपडा धुन झ्याउ लाउँछ भने एउटा भाउजू पनि खोजिदिन्छु म रेशमालाई। तर भाउजू चाहिन्छ भने भने म लिएर आइदिन सक्छु तिमीलाई भाउजू पनि। Do want है?
छैन।
तिमीलाई भाउजू चाहिन्छ भने भन, म भाउजू पनि लिएर आइदिन सक्छु तिमीलाई।
ल्याइदेऊ न।
तिमीलाई कहाँको भाउजू चाहियो भन न। सो गाइस हेर्नु सक्नुहुन्छ बहिनीले चाहिँ चिया पकाउँदैछ होइन, धेरै बोल्न थाली फेरि यो होइन। अनि त्यही नै गाइस है। अनि भनौँ न अहिले चाहिँ बहिनीले अब यो के के हो, यो के हो यो?
पिनट बटर हो यो, क्रन्चीवाला रहेछ, त्यसले उस गर्नुपर्छ।
के मलाई मकै भुट्देऊ न रेसु, मलाई लास्टै मकै खानु मन लाग्यो।
त्यो दाँत फुट यता देखा।
भने पनि मान्नु ल।
यसको त एक्सिडेन्ट भएको तपाईँहरूलाई थाहा थाहा छैन? त्यति बेला भ्लग बनाएको बनाएको थिएन?
बनाएको थिएन।
त्यतिखेर मैले भ्लगै गर्थेँ।
तैँले भन्न त भनिस् है। अनि पुरै यति त आँखा मात्रै देखिने गरेर त्यो प्लास्टिक लगाएको थियौँ हामीले, प्लास्टिक भन्नाले नि त्यो डक्टरहरूले दिने त्यो उसवाला। अनि दाँत पनि फुटेको थियो यसको, दाँत भाँचेको थियो, नाक पनि, नाकको यहाँको डाँडी भाँचेको थियो यसको, त्यो सबै प्लास्टर गरेको हो।
यो दाँतले चाहिँ त्यहाँनिर असर गरिरहेको क्या फ्याम अहिले चाहिँ।
अनि थाहा छैन त्यो दाँत कस्तो राम्रो थियो। अनि त्यसपछि अनि त्यो दाँत दुख्यो भनेर 10-12 चोटि भनेको भन्ने गर्छ होइन। अनि त्यसपछि रिसाउँछ कि मतलब गर्न, म त्यसको दाँतमा झुन्डेर बस्ने हो र। अनि अर्को कुरा के भन्दाखेरि दाँत दुख्यो भन्छ, अनि यो बनाइदियो भन्छ। मैले कसरी बनाइदिन्छ भने दाँत झऱ्यो भने।
मकै खायो भने झन् उस हुन्छ कि ट्याङ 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 चबाउँदाखेरि मजा आउँछ नि त, कस्तो होला।
चामल चबाएर बस्छ त्यस्तो।
चामल चबाएर बसेर चामलले हुन्न नि त रहेछु। त्यही ख्याइ अनि त्यही नि ल, अहिले भेट्छु है त। सो गाइज है, अनि मैले चाहिँ अब भनौँ न, अनि म चाहिँ त्यहाँ बाबासँग मम्मीसँग बोल्दै थिएँ। अनि भनौँ न, अनि बोल्दा बोल्दा चाहिँ के कुराहरू थाहा पायो भन्दाखेरि अस्ति चाहिँ भनौँ न, धेरै अस्ति होइन भन्नाले 5-6 डेज अगाडि चाहिँ बाबाको बर्थडे थियो। अनि सो बाबाको बर्थडेको भ्लग नै रहेछ। सो हे म यहीँ जोडिदिन्छु, यो मैले बनाउँदा बनाउँदा जोडिदिन्छु अहिले पछि। अनि त्यही नै गाइज है, अनि भनौँ न, अनि अस्ति चाहिँ बाबाको बर्थडे थियो। अनि सबैजनाले चाहिँ भनौँ न, मैले कमेन्टहरू पनि देखिरहेको थिएँ, बाबाले ह्याप्पी बर्थडे भनेर हाल्दाखेरि सबैजनाले कमेन्ट गरिदिनु भएको थियो। उहाँहरूलाई एकदम धेरै धन्यवाद, किनभने धेरै माया गर्नुभएको छ, त्यस्तो नै माया गर्दै जानुहोस् होइन। त्यही नै हो, अहिले मेरो केही भनौँ न, मेरो केही कारणले चाहिँ म अहिले बिजी भएर म कहीँ पनि जान पाएको छैन। मेबी म अब भनौँ न, अब मेरो युट्युब जर्नी भनेको नि मलाई किन किन मलाई धेरै टाइम छैन जस्तो लाग्छ। मेबी मेरो अब कि 100K पुग्नेसम्म म भ्लग बनाइराख्छु कि मेबी यो 1-2 महिनापछि म भ्लग ट्याप्पै छोडिदिन्छु, अनि फेरि पछि फेरि आउँछु, फेरि पछि फेरि, किनभने म फेरि उता कतै मेरो म एउटा म चाहिँ अब डेन्जर बिजी छु कि फ्याम। म अब मेबी म भ्लग पनि गर्दिनँ भनिरहेको नि त मैले, भनेपछि म लास्ट चाहिँ अब म मेरो पर्सनल कामहरूले म बिजी छु, किनभने सधैँभरि अब भनौँ न, सधैँभरि भ्लग भनेर रहन्छ, किनभने मेरो चाहिँ छैन होइन, मेरो छैन पनि, मेरो भनेर पनि छैन। सो त्यही भएर मैले केही कामहरू सिक्दैछु अब चाहिँ। अब मेबी म छिटै सिक्छु होला, एक दुईमा त म कन्टिन्यू गर्छु। म तपाईँहरूलाई एउटा सरप्राइज दिएर सबैजनालाई रुवाएर, सबैजना हाँसेर, सबैजना कि तपाईँ रुनुहुन्छ कि म रुन्छु, कि तपाईँहरूलाई कि कोही रोएर सबैलाई रुवाएर म भ्लग छोड्नेछु। अनि भ्लग छोडेर मेबी म फेरि त्यसपछि फेरि म 6-7 महिनापछि फेरि म ब्याक हुनेछु। त्यही नै फ्याम है। अनि बाबाको बर्थडे थियो होइन, त्यो दिन चाहिँ मैले भिडियो बनाइनँ, किनभने त्यो दिन चाहिँ म मेरो पर्सनल कामले म बिजी भएर यताउति म दुगुर्दा दुगुर्दा म चाहिँ भनौँ न आज चाहिँ मेरो अहिले चाहिँ म फ्री छु। अब 1-2 महिना मेबी म फ्री नै हुन्छु होला मेबी। अनि मेरो चाहिँ टिल्चो जाने कुराहरू पनि मैले तपाईँलाई भनिरहेको थिएँ। मेरो चाहिँ टिल्चो जाने कुराहरू चाहिँ मेरो क्यान्सल भएको छैन, किनभने मेरो चाहिँ फेरि कन्टिन्यू हुनेछ। मेरो यो टिल्चो जाने चाहिँ कहिले जाने छ भन्दाखेरि चाहिँ अर्को महिना जान सक्छु होला मेबी। त्यो मेरो जुन कुराहरू छ नि त्यो कुरा सक्सेस भयो भने चाहिँ म मेबी अर्को महिना जानेछु। अनि तपाईँहरूलाई त्यो कुराहरूको पनि सरप्राइज छ फ्याम है, सबैजना स्टे ट्युन हुनुहोस्। अनि त्यही नै हो। अनि अस्ति चाहिँ बाबाको बर्थडे थियो, अनि जो जसले कमेन्ट गरिदिनु भयो, जो जसले माया दिनुभयो, सबैजनालाई चाहिँ म मनबाट नै धन्यवाद भन्न चाहन्छु। अनि मैले भन्छु तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब मेरो र अब पतिसाको नाम जोडिरह भने त्यो कमेन्टमा मैले देखिरहेको थिएँ, त्यो थर्ड पर्सनहरूको नाम नजोडिदिनु होला, त्यो को को केटीहरूको नाम नजोडिदिनु होला, किनभने मलाई गाह्रो पर्छ। किनभने त्यो अरू केटीहरू त्यो चिन्नु जान्नु भनौँ न, अब चिन्न त चिन्छु, नचिन्ने होइन, तर पनि त्यो नाम नजोडिदिनु होला, किनभने असर पर्छ होइन। किनभने मेरो गर्लफ्रेन्ड छ, मैले तपाईँलाई भनेकै हो, मेरो गर्लफ्रेन्ड छ, म नजोडिदिनु, उसले हेरिरहेको छ, मैले तपाईँलाई भनेको नि हो, उसलाई गाह्रो पर्छ, त्यही भएर त्यो थर्ड पर्सनहरूको नामहरू नजोडिदिनु होला होइन। त्यही नै हो फ्याम है। अनि त्यही नै भन्दै अब म भनौँ न बाबाको भ्लग हेर्नु होला, बाबाको भ्लग हेरेर बाबाको भ्लग इन्जोय गर्नुहोस् भनौँ न होइन। अनि त्यही नै हो, अब अरू के भन्ने र, अब छिटो 100K पुऱ्याइदिनुहोस् होइन। अनि त्यही नै हो। अनि पछि नै भनौँला कारण के कारणले म युट्युब छोड्न लागेको हो, के गर्छु अब, कस्तो गर्छु, म छोड्छु होला मेबी, छोड्नु त छिटै छोड्छु म, त्यही नै हो। अनि त्यही नै हो गाइज। अनि मेरो नयाँ टिकटक आइडी छ, सबैले फलो गरिदिनु होला, किनभने मेरो चाहिँ पुरानो आइडी चाहिँ मेरो ब्यान भएको छ। अब मलाई चाहिँ गरी खान कसले पनि दिएनन्, कसैले पनि नदिने भए, त्यही भएर मेरो टिकटक आइडी पनि पहिलाको नि ब्यान भइसकेको छ। र त्यही नै हो। अनि यहाँको सिसाहरू पनि अस्ति नै हालिदिएको तपाईँहरूलाई थाहा नै छ होला होइन मेबी। अनि त्यही नै हो गाइज। अनि भनौँ न अहिले चाहिँ म यसो मैले धेरै कुराहरू बुझिरहेको छु होइन, धेरै कुराहरू बुझिरहेको छु। मेरो अहिले धेरै कुराहरू भनौँ न मिस आउट पनि भइरहेको छ, र धेरै कुराहरू मैले गर्न पनि सकेको छैन र म बिस्तारै गर्ने पनि छु। त्यही भन्छ अहिले चाहिँ। Happy birthday to you. Happy birthday, dear Baburam. Happy birthday to
Wish, no? Make a wish.
Thank you very much.
Happy birthday.
Hey.
Thank you very much.
Give him a hug.
Make a kiss, no?
Hey, he's married. No, no kiss.
Let people love you always.
Cut the cake. Where's the knife?
No, no, no,
No, it's okay. Chef, no problem. Cut with whatever you find.
From Portugal. Chef life, no wife, man.
Yeah, he has one. Don't joke.
You eat yourself.
You don't eat, okay?
Bring cake for me when I had my birthday.
When you
Hey, that's for you.
We don't have. You don't have. You. Oh, yeah, maybe.
Thank you very much.
Thank you.
Thank you very much, all of you. साथीले क्या, मेरो साथी आर्ट हो, आर्ट हो, उसको नाम चाहिँ आर्ट हो, रसियाबाट है, रसियाबाट, फ्रम रसियाबाट चाहिँ मलाई आज चाहिँ कस्तो भने मेरो जिन्दगीमा म यो उमेरमा आइसक्दाको मेरो फर्स्ट गिफ्ट हो क्या यो। मेरो फर्स्ट, एकदमै फर्स्ट, मेरो घर यताउति सबैले भन्दा पनि फर्स्ट गिफ्ट होइन, मैले नपत्याएको, मैले पत्याएकै थिइनँ, त्यो सोचेकै थिइनँ, म काममै थिएँ, काममा एक्कासी आएर चाहिँ मलाई यस्तो गिफ्ट दियो होइन। यहाँ चाहिँ कति 11 बज्यो, जस नेपालको चाहिँ लगभग 3-4 बज्यो, 3-4 बजेको थियो होइन नेपालको। जस मेरो बर्थडे स्टार्ट भइसकेको थियो, उसलाई थाहा भइसकेको थियो, थाहा भइसकेको रहेछ, थाहा छैन है, कता सोध्यो के सोध्यो थाहा छैन। मलाई एक्कासी आएर चाहिँ उसले चाहिँ ह्याप्पी बर्थडे भन्दाखेरि चाहिँ कस्तो भयो भने मन खङ्ग भयो क्या, कस्तो फिलै अर्को भयो क्या म। जस मेरो बर्थडेको दिनमै कसैले अहिलेसम्म यस्तो सरप्राइज कसैले दिएको थिएन। Thank you very very much Art, thank you very much. धेरै धेरै सम्झना छ सबै आर्ट है, सँगै काम गरेको थियौँ हामी, सँगै काम गरेकै छौँ, एउटै कम्पनी हो, तर अहिले डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ ऊ छुट्टै छुट्टै एउटै कम्पनी हो, छुट्टै किचन छ, म छुट्टै किचन हो, हामी सेफ लाइनमै हो फेरि सबै। जस त्यसले चाहिँ उसले चाहिँ मलाई एकदमै रिस्पेक्ट गरेर राम्रो सोचेर अथवा होइन राम्रै सोचेर त गऱ्यो होला, जस खुसी लाग्यो। Thank you very much Art है। अब के के दिएको छ म यहाँ देखाउँछु। उहाँ चाहिँ हल्का खोलिनँ क्या, मलाई कस्तो फिल भयो भने मैले लिएर आएँ होइन, सबैको अगाडि नखोलौँ भनेर सबैजनाले विस पनि गर्यो। सबैजनालाई धेरै धेरै धन्यवाद है, किचन टिम सबैजनालाई एकदमै खुसी लाग्यो बर्थडे विस गरेकोमा है। अब म चाहिँ यो फर्स्ट टाइम हो कि मेरो गिफ्ट है, थाहा छैन यो बिचरा। अब एउटा चाहिँ यो ड्रागनको कप रहेछ है। Thank you, thank you very much. मेरो फर्स्ट गिफ्ट हो, म राम्रोसँग राख्नेछु यसलाई सँगालेर। यसै गरी अनि यो अब युरोपमा चाहिँ चल्ने यो चलनै हो होइन, यो चाहिँ यो उस्की ब्रान्डी रहेछ कि उस्की रहेछ पनि होइन, जे होस् अल्कोहल हो है दुईटा। अनि अर्को, अनि यो चाहिँ एउटा लेटर रहेछ है, यो लेटर रहेछ है, यसलाई म खोल्छु अब है। यो छैन केही पनि, ह्याप्पी बर्थडे भनेर लेखेको आएको रहेछ। Thank you Art, thank you very much, very very much, thank you very much. अनि यहाँ पैसा पनि हालिदिएको रहेछ है, thank you very much. यति धेरै त गर्नु नपर्ने थियो, तर धेरै नै गरेछ होइन, आफैले आफैलाई सम्हाल्न गाह्रो भइसक्यो फिल भयो क्या। First gift फर्स्टचोटि यत्रो उमेरमा पाउँदाखेरि चाहिँ खुसी लाग्यो। मैले अहिलेसम्म पाएको थिइनँ। जस म एकदम खुसी छु। I'm very very happy है। आजको मेरो जन्मदिनमा म एकदमै ह्याप्पी छु। Thank you very much Art, thank you, thank you, thank you for gift, thank you very much. Okay, यति भन्दैमा है, अब उसले सम्झेर राम्रोसँग दियो, जे होस् सजाउनलाई हो चाहिँ। अल्कोहल चाहिँ अहिले खाइँदैन होइन, किनभने अब अल्कोहल नखा भन्ने कुरा भएको छ। अब 2-4 महिनालाई स्टप गर भनेछ। मैले अल्कोहल नै खानु हुन्न, चिसो बियरहरू यो ठाउँमा खायो भने चिसो लाग्दो रहेछ। त्यही भएर चाहिँ खुट्टा जचाउनु जाँदाखेरि चाहिँ अल्कोहल नखा भन्ने कुराहरू भएर चाहिँ अल्कोहल चाहिँ मैले खाँदिनँ। तर उसले गिफ्ट लिएर आएको थियो, म सजाएर राख्नेछु। कुनै दिन तैँले खा बाबुराम, तैँले खाँदो रहेछस्, नलिएर जा बुवा त्यसो भए भन्ने कुरा नि गरेको थियो। मैले कुनै दिन खाएछु भने तँलाई फोटो खिचेर पठाउँछु, तर म अरूलाई दिँदिनँ, म आफै खान्छु भन्ने कुराले चाहिँ उसलाई पनि त मन खुसी हुनु पऱ्यो नि त बिचरा। त्यही भएर मैले दिएको प्रेजेन्ट चाहिँ यसरी राख सम्झी टाइममा भन्यो। एकदम खुसी लाग्यो, एकदमै रेस्पेक्ट छ उसलाई पनि होइन। मैले नसोचेको कुराहरू भइदियो, नसोचेको चाहिँ भयो, मलाई एकदम खुसी छु। मेरो बर्थडे चाहिँ यो एकदमै खुसी लाग्यो अहिले चाहिँ है। Thank you very much. Okay, bye.
Guys है, जो जसले अब भनौँ न बाबाको भिडियो हेरेर भइसक्नु भयो होला, म यहीँ इन्डिङ गरिदिन्छु होइन। अनि जो जसले यहाँसम्म हेरिदिनु, एउटा लाइक, एउटा कमेन्ट र एउटा सब्सक्राइब मिठो गरिदिनु होला। अनि त्यही नै हो होइन, अरूको नाम लिएर नजोडिदिनु होला, जे पायो जे पायो नाम नलिदिनु होला, त्यही हो होइन। अनि त्यति नै भन्दै म बिदा लिन चाहन्छु। जो जसले यहाँसम्म हेरिदिनु, एउटा लाइक, एउटा कमेन्ट, एउटा मेरो सब्सक्राइब गरिदिनुहोस्। अनि त्यही नै हो। I hope you all brand sexy by KG square forever. अनि छिटै भेटौँला अब है त। ल चल्दै गयो त फ्याम। त्यही नै हो। अब पार्ट 2 नि आउँछ, मेबी ओमाइगलको ओमेचिबीको पार्ट 2 नि अब छिटै आउनेछ, भोलि कि पर्सि मेबी आउनेछ। त्यही नै भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, जय नेपाल।